हेलो अनि नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम के आज घरमैमा। के आज घरमै एउटा डेली टेलिभिजन प्रोग्राम हो जुन आउँछ कान्तिपुर टेलिभिजन एचडीमा हरेक दिन शनिबार बाहेक अरू दिनहरू 12:30 बजीदेखि 1:30 बजेसम्म र everything that revolves around life, everything about home affairs हाम्रो कार्यक्रमको एउटा उद्देश्य रहेको छ। र आज चाहिँ हामी हाम्रो कार्यक्रममा अलिकति समरी कुराहरू पनि गर्नेछौँ, समरसँग रिलेटेड पनि कुरा गर्नेछौँ भने एट the same time हामी यहाँको फोन कल्स पनि लिनेछौँ। वेल, आज म मात्रै छु लरिसा यहाँसँग के आज घरमैमा। सो हामीलाई फोन गर्नुहोस्, कुनै पनि कुराहरू गर्न चाहनुहुन्छ, कुनै पनि टिप्स दिन चाहनुहुन्छ, बेसिकली हाम्रो सोको बारेमा केही पनि भन्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ 5192002 र 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्समा। वेल, अब समर भन्ने बित्तिकै धेरैवटा कुराहरू आउँछन्, धेरैवटा एक्टिभिटिज पनि गर्न सकिन्छ यही बेलामा, यही मौकामा। स्पेसली स्विमिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हुन सक्छन्। अब बच्चा बच्चीहरूलाई हामीले विभिन्न एक्टिभिटिजमा पनि इन्भल्भ गराउन सक्छौँ, साइक्लिङदेखि लिएर स्विमिङदेखि लिएर एक्सकर्सनहरू बाहिर लिएर जानेदेखि लिएर कुनै एडभेन्चर ट्रिप्सहरूमा पनि लाने कुराहरू पनि आउँछन्। तर कति कुरा चाहिँ हामीले विचार पनि पुर्याउनु पर्ने हुन्छ, कसरी लाने, के गर्ने र सेफ्टी कुराहरू पनि हुन्छन्, किनभने बच्चालाई अलिकति इम्युनिटी वाइज चाहिँ अलिकति बढी नै हामीले केयर गर्नुपर्ने हुन्छ, हेल्थ वाइज पनि केयर गर्नुपर्ने हुन्छ। एक्टिभिटिज त आफ्नो ठाउँमा छँदै नै छन्, तर एट the same time हामीले चाहिँ धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ कुनै पनि एक्टिभिटिजहरू गराउने क्रममा। फर इन्स्टेन्स, अब स्विमिङको नै कुरा गरौँ, एकदमै कुल एक्टिभिटी, एकदमै रमाइलो हुन्छ नि, फन पनि हुन्छ, साथीभाइहरूसँग उनीहरूले रमाइलो पनि गर्छन्। एट the same time अडल्ट्सको लागि पनि त्यो एकदमै रिक्रिएसनल कुरा पनि हुन जान्छ। तर कतिपय अवस्थामा चाहिँ अब पुल कस्तो छ, कतिको सेफ छ होइन, र आफ्नो बच्चाले चाहिँ त्यो पुलमा एड्याप्ट गर्न सक्छ कि सक्दैन, भनौँ डेप्थ कतिको छ, ऊ कतिको राम्रो स्विमर हो वा होइन, एमेच्योर पो हो कि भर्खरै सिक्दैछ कि वा कुनै अडल्टको सहायता पो चाहिने हो कि भन्ने कुराको विचार गर्न सकिन्छ। र सर्टन कुराहरू जस्तै पुलको पनि सफाई, सरसफाई कतिको नियमित रूपमा त्यो ठाउँमा हुन्छ हुँदैन, किनभने पछि गएर अन्य किसिमका रोगहरू लाग्ने पनि समस्या हुनुभन्दा पहिले नै हामीले विचार गर्यौँ भने त त्यो अझै राम्रो हुन जान्छ नि त। त्यही भएर यस्तै यस्तै कुराहरू चाहिँ आज हामी उठाउनेछौँ। सो तपाईँको पनि कुनै कन्सर्न्स छन्, कुनै पनि कुराहरू, बेसिकली हामी एउटा फिक्स टपिक भनेर यसमै कुरा गर्छौँ भन्ने पनि छैन। यहाँको कुनै पनि कुराहरू हामीलाई फोन गर्नुहोस्, सेयर गर्नुहोस् र आफ्नो मनमा लागेका कुरा, युजली तपाईँले समर एक्टिभिटिजहरू कसरी गरिरहनु भएको छ के गर्नुहुन्छ, युजली के कुरामा इन्भल्भ हुनुहुन्छ भनेर हामीलाई फोन गर्न सक्नुहुन्छ। वेल, तपाईँले हामीलाई लाइभ पनि हेर्दै हुनुहुन्छ हाम्रो फेसबुक पेज के आज घरमैमा, त्यसै गरी हामीलाई युट्युबमा पनि यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ के आज घरमैमा। यहाँले लाइक पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो फिडब्याकहरू हामीलाई दिन सक्नुहुन्छ। वेल, हामीसँग प्याकेजेस पनि छन्, सानो एउटा भिडियो सायद हामीले हेर्नु पनि पर्ने हुन्छ। र अगेन फोन नम्बर्सको बारेमा भन्नुपर्दाखेरि 5192002 र 5192003। अहिलेको लागि हाम्रो फोन लाइनमा कोही आइसक्नु भएको छ, so let's talk to him or her. Hello, hello,
Hello,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म इन्दु भेटवाल।
हजुर, यहाँको प्रष्टसँगले आवाज सुनिएन, के भन्नुभयो? ए, इन्दु भेटवालजी भन्नुभयो।
हजुर हो।
कहाँबाट गर्दै हुनुहुन्छ इन्दुजी?
यो गौशाला पिङ्गला स्थान।
पिङ्गला स्थान गौशालाबाट।
हजुर।
के गर्नुहुन्छ यहाँ?
म घर हाउसवाइफ।
हाउसवाइफ हुनुहुन्छ होइन?
हजुर।
हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ होइन? सो अब समरको कुराहरू भइरहेको छ होइन, अब अहिले वैशाख महिना भनेको त लगभग अलिकति गर्मी महिनाको पिक सिजन पनि हो। हुन त अब काठमाडौँमा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि पानी कुन बेला परिदिन्छ होइन, अब घाम कुन बेला एकदम टन्टलापुर हुन्छ भन्ने कुराको ठेगान नै हुँदैन। सो नर्मली तपाईँले के गर्नुहुन्छ समरको टाइममा भनौँ न, कसरी टाइम स्पेन्ड गरिरहनु भएको छ त अहिले?
मैले प्रष्ट हजुरको स्वरै सुनेको छैन, यहाँ प्रष्ट आएकै छैन।
ओके, प्रश्नसँगले सुन्नु भएन मेरो प्रश्न।
हजुर, के आएको छ हजुरको?
तपाईँ टिभी सेटबाट धेरै नै नजिक हुनुहुन्छ कि सायद यहाँको भल्युम धेरै ठुलो छ कि, त्यो पनि विचार पुऱ्याउनुपर्छ। सबैजना दर्शकवृन्द यदि हामीलाई फोन गर्दै हुनुहुन्छ भने प्लिज आफ्नो भल्युम चाहिँ अलिकति कम राखिदिनुहोस् वा म्युटै गर्नुभए पनि हुन्छ। अहिले सुनिरहनु भएको छ?
अहिले के नै आएको छ? मैले
ओके, प्रष्टसँगले यहाँको आवाज मैले पनि सुन्न सकेकी छैन। अनफर्चुनेटली उहाँको चाहिँ कल डिस्कनेक्ट नै भयो। अगेन 5192002 र 5192003 हाम्रो स्टुडियोको phone numbers. So anything that you'd like to talk about, जुन पनि कुराहरू जुन पनि विषयमा यहाँले हामीसँग सेयर गर्न सक्नुहुन्छ। र म कुरा गर्दै थिएँ स्विमिङ पुलमा चाहिँ अलिकति सेफ्टी रिलेटेड कुराहरूको बारेमा, जस्तै बच्चाहरूले यदि लिएर जाँदै हुनुहुन्छ भने डेप्थको पनि हामीले विचार पुऱ्याउनु भयो, स्विमिङ पुल कतिको सफा छ, कसरी केयर गर्न सकिन्छ भन्ने कुराहरू पनि हुन्छन्, कति नियमित रूपमा चाहिँ त्यहाँ पुलमा सरसफाइ भइरहेको छ कि छैन। सो युजली चाहिँ धेरै चाप हुने ठाउँमा चाहिँ हामी जान खोज्छौँ, तर धेरै चाप हुने ठाउँमा चाहिँ अब कतिको जानु सेफ हुन्छ भन्ने कुरा पनि आफैले विचार गर्नुपर्ने हुन्छ होइन। त्यही भएर अब यो त एउटा मात्र एक्टिभिटिज भयो हामीले समरमा गर्ने, त्यो बाहेक चाहिँ अब हेल्थ वाइज पनि हामीले धेरै कुरा विचार गर्नुपर्ने भनेको अर्को कुरा साइक्लिङ, किनभने अब साइक्लिङ गर्दाखेरि चाहिँ हेल्थ वाइज पनि तपाईँ एकदमै फिट रहनुहुन्छ, त्यसले तपाईँको इम्युन सिस्टमलाई पनि एकदमै मद्दत पुऱ्याउँछ, राम्रो बनाउँछ, ब्लड सर्कुलेसन जुन फ्लो छ त्यसलाई पनि एकदमै राम्रो गर्छ, हार्ट बिट बढाउँछ, कार्डियो हो एकदमै राम्रो खालको, सो त्यो पनि गर्न सकिन्छ। सो वेल यो कुरा त हामी एकैछिनमा गर्ने नै छौँ। अहिले फेरि एकजना कलर हाम्रो फोन लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
दिपेश पौडेल घट्टेकुलोबाट।
घट्टेकुलोबाट। हजुर, यहाँको शुभ नाम?
दिपेश पौडेल।
दिपेश पौडेलजी।
हजुर हजुर
ओके, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर हजुर हो। स्वागत छ।
आज घरमै हुनुहुन्छ?
घरमै छु, घरमै छु।
ओके, सो यहाँ के गर्नुहुन्छ दिपेशजी?
म त्यतिकै बस्छु, कान्तिपुर टेलिभिजन हेरेर बसिरहेको।
ओके, अहिले त कान्तिपुर टेलिभिजन हेर्दै हुनुहुन्छ। सो नर्मली चाहिँ के गर्नुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ वा कुनै व्यवसायमा संलग्न हुनुहुन्छ, अरू केही गर्नुहुन्छ काम?
पत्र पत्रिका पढ्ने, घुमघाम गर्ने, त्यही राजनीतिमा इन्ट्रेस्ट छ, त्यही नै हो।
ओके, सो वेल अब आज चाहिँ हामी अलिकति समरको विषयमा पनि कुरा गर्दैछौँ होइन। यहाँलाई म सोध्न चाहन्छु, एकदम मनपर्ने सिजन चाहिँ कुन हो? जाडो महिना एकदम मनपर्छ कि गर्मी मनपर्छ कि कुन चाहिँ सिजन मनपर्छ बढी?
मलाई चाहिँ गर्मी मनपर्छ एकदम।
किन बढी गर्मी मनपर्छ होला?
अनि जाडो महिनामा धेरै लुगा लाउनु पर्छ होइन, भारी लुगा लगाउनु पर्छ।
हजुर।
जाडो महिनामा पानीहरू धेरै पर्छ होइन, बाटोहरू धेरै हिलो हुन्छ होइन, हिँड्यो भने लडिन्छ, डरिन्छ होइन। अनि गर्मी महिनामा धेरै पानीहरू पिउन पाइन्छ, त्यही नै हो।
ओके, सो यो सबै कुराहरू त भयो, तर अब गर्मी महिनाको कुरा गर्नु पर्दाखेरि आफ्नै पनि छुट्टै बेफाइदाहरू पनि छन् होला, फाइदा पनि छन् होइन। अब फाइदाको कुरा गर्नु पर्दाखेरि यी सबै कुराहरू छँदै नै छन्, जस्तै अब अलिकति कम कपडा लगाएर पनि हिँड्न सकियो, घाम मजाले लाग्छ, जाडो पनि हुँदैन होइन। र एक किसिमको अब काठमाडौँमा त एकदम मोडरेट छ नि त यहाँको टेम्परेचर, क्लाइमेट भनौँ न, जो पनि आएर सर्भाइभ गर्न सक्ने खालको सिटी पनि छ होइन यहाँ। तर अब सँगसँगै रोगहरू पनि लाग्न सक्ने समस्या पनि हुन सक्छन्, अलिकति केयर गर्नुपर्ने।
हजुर
एकदमै इरिटेटिङ भनेको सायद मच्छर लाग्ने समस्या हुन्छ नि त यतिखेर।
हजुर हजुर, के त आफूले गर्नुपर्छ नि होइन, के त आफूले गर्नुपर्छ नि होइन।
हजुर, सो यहाँले चाहिँ के गर्नुहुन्छ त नर्मली?
म त आफ्नो जिउको केयर आफैले गर्छु।
हजुर, मतलब त्यसमा चाहिँ अलिकति त्यसलाई पनि इलाबोरेट गरिदिनुहुन्छ कि के गर्नुहुन्छ युजली गर्मी महिनामा यहाँ?
गर्मी महिनामा पानी धेरै पिउँछु होइन, अनि कहीँ जानु पऱ्यो भने गक्स लगाएर हिँड्छु होइन,
हजुर,
त्यही नै हो। अनि कहीँ जानु पऱ्यो भने छाताहरू बोकेर हिँड्यो होइन, त्यही नै हो।
ओके, एकदमै राम्रो कुरा यहाँले गर्नुभयो। पानी आफूले बोकेर हिँड्नुपर्छ, किनभने जहाँ पातै पानी पनि खान मिल्दैन, कस्तो पानी खाइन्छ के खाइन्छ होइन, बिरामी पो पर्ने हो कि भन्ने पनि डर हुन्छ।
हजुर
त्यही भएर पानी चाहिँ आफूले जहाँ जाँदा पनि बोकेर जानु पर्यो। अर्को कुरा भनेको यहाँले उठाउनु भएको भनेको छाता, एकदमै राम्रो कुरा। पानी कुन बेला पर्छ थाहा हुँदैन, घाम पनि त्यसै लागिरहेको हुन्छ, त्यही भएर आफूले आफूलाई चाहिँ अब कभर गर्नको लागि त्यो पनि एकदम राम्रो कुरा गर्नुभयो। र अरू गर्मी महिनामा यहाँले रुचाउने एक्टिभिटी जस्तै म भन्दै थिएँ स्विमिङ गर्ने, साइक्लिङदेखि लिएर अरू पनि कामहरू हुन्छन्, के युजली के गर्नुहुन्छ लेजर फ्री टाइममा यहाँ?
हजुर हजुर। म चाहिँ केही पनि गर्दिनँ होइन, केही पनि गर्दिनँ होइन। कहीँ कहीँ छाता लिएर जाने, पानी बोकेर लिएर जाने होइन, गफ लगाउने होइन।
हजुर,
अनि कहीँ टाढो जानु पऱ्यो भने ट्याक्सी चढेर जाने, त्यही नै हो।
ओके, सो बेसिकली अब जो स्कुटर चलाउनुहुन्छ, बाइक राइडर्सहरू हुनुहुन्छ होइन, जो चाहिँ एकदमै नियमित रूपमा अब सवारी साधन चलाइरहनुहुन्छ, उहाँले चाहिँ ग्लोभ्स लाउनु पनि इक्वली इम्पोर्टेन्ट छ, at the same time mask पनि, किन भन्दाखेरि अब छालालाई चाहिँ डाइरेक्ट हाम्रो घामको किरण पनि पार्न दिनु हुँदैन, त्यसले पनि नकारात्मक असरहरू पर्न जान्छन्। सो यहाँको कलको लागि धेरै धेरै धन्यवाद दिपेशजी, हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला कि आज घरमै।
हुन्छ।
Thank you so much.
हुन्छ हुन्छ, thank you so much.
Well, उहाँले निकै राम्रो कुरा पनि उठाउनु भयो। हामी गर्मी महिनामा युजली अब धेरै नै पसिना छुटिरहेको हुन्छ नि त, पानी लगातार पिउनु त पर्छ नै, तर कतिपय अवस्थामा कतिजनालाई चाहिँ पानी पिउन त्यति रहर लाग्दैन। त्यही भएर पानीलाई अलिकति इन्ट्रेस्टिङ वेमा पनि हामीले खान सक्छौँ। सायद lemon, maybe cold lemon water बनाउन सकिन्छ, अलिकति कागती हालिदिनुहोस्, त्यसलाई अब चिनी राखेर पनि हुनसक्छ, बिरे नुन राखेर पनि हुनसक्छ, वा सिम्पल हाम्रो सल्ट, टेबल सल्ट राखेर पनि हुनसक्छ। त्यसरी पनि खान सक्यो, त्यो इन्ट्रेस्टिङ वेमा खान सक्यो। ओर इभन फ्रुट्स, अहिले यति धेरै फ्रुट्सको चलन छ, सिजन रहेको छ। So varieties of fruits, specially तपाईँले किवी हुनसक्छ कि ओर एप्पल, इभन एप्पललाई चाहिँ ग्राइन्ड गरेर तपाईँले वाटरमा राख्नुभयो भने एकदमै इन्ट्रेस्टिङ त्यहाँ ड्रिङ्क पनि हुन जान्छ। सो जसलाई चाहिँ प्लेन वाटरको टेस्ट खासै मन पर्दैन, खासै खानालाई उहाँलाई रुचि लाग्दैन भने यो सबै आइडियाज पनि यहाँले अपनाउन सक्नुहुन्छ। सो अगेन वेल, आज चाहिँ म यहाँको फोन कल्स लिँदैछु 5192002 र 5192003 हाम्रो नम्बर्स। कुनै पनि विषयमा यहाँ यदि कुरा गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अहिले घरमा हुनुहुन्छ भने this is the right time, right place, right channel, Kantipur television एचडीमा हामी यहाँ समक्ष आउँदैछौँ बिल्कुलै लाइभ। म लरिसा। वेल, हामीसँग समर रिलेटेड केही भिडियोजहरू पनि रहेका छन्, प्याकेजेस पनि रहेका छन्, एकैछिनमा त्यो पनि हामी यहाँलाई देखाउने नै छौँ। सो I think त्यो पनि गर्नुपर्ने हुन्छ होला अहिले केही समयको लागि। हाम्रो फोन कल्स पनि लाइन हामीले खुला गरेको छौँ यहाँको लागि नै भनेर आज सम्पूर्ण एकदमै totally dedicated for audience only. So हामीलाई फोन गर्नुहोस् 5192002 र 5192003मा। सो अगेन हाम्रो लाइनमा कोही आइसक्नु भएको छ। हेलो, हेलो, हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म एलिसा।
हजुर,
एलिसा बोलेको।
एलिसाजी।
हजुर।
एलिसाजी कहाँबाट? एलिसा कुँवरजी
म धरानबाट।
धरानबाट।
हजुर।
कस्तो छ अहिले धरानमा?
अहिले ठिकै ठिकै छ। हिजोसम्म चाहिँ निकै गर्मी थियो, आज चाहिँ ठिकै छ आजको वेदर चाहिँ।
ओके, सो काठमाडौँमा पनि आज त्यस्तै नै थियो, बिहानसम्म अलिकति पानी पर्ला कि भन्ने हामीलाई शङ्का भइरहेको थियो होइन, तर अहिले चाहिँ घाम लागिरहेछ मजाले होइन। सो के गर्नुहुन्छ यहाँ?
हजुर। म त पढ्छु।
पढ्दै हुनुहुन्छ? कुन लेभलमा?
मैले चाहिँ भर्खर +2 सकाएको।
+2 सकाउनु भयो भनेपछि अब के पढ्ने योजना छ त यहाँको आफ्टर +2?
अब प्रिपेरेसनहरू गरिरहेछ, अब ब्याचलर्स जोइन गर्नुपर्ने हो, अब प्रिपेरेसन भइरहेछ।
प्रिपरेसन्स गर्दै हुनुहुन्छ र त्यसको लागि अल the best होइन, जे चाहनु भएको छ यहाँको इच्छाहरू पुरा होस्, राम्रोसँग पढ्नुहोला होइन।
हस्, thank you very much.
So हामीले अब यहाँ समक्ष अब अहिले त कुरा गरेको भनेको गर्मी महिनाको नै हो, तर त्यो बाहेक पनि कुनै एउटा टिप्स वा जानकारीहरू कुनै पनि यहाँले हामीसँग सेयर गर्न सक्नुहुन्छ। सो त्यस्तो केही कुराहरू छन्?
हजुर, अहिलेको लागि त केही छैन। म पनि सुनिरहेको थिएँ तपाईँहरूको एफएम, अनि हजुरहरूले गर्मी महिनाको कुराहरू गरिराख्नु भएको रहेछ।
हजुर,
हजुर, अनि त्यही हो। हजुर।
हामीलाई अहिले यहाँले टिभीबाट हेर्दै हुनुहुन्छ कि?
हजुर।
ओके, टिभीबाट नै हेर्दै हुनुहुन्छ नि होइन। सो नियमित रूपमा कार्यक्रम हेर्दै हुनुहुन्छ कि आज घरमै?
हजुर। मैले त आज मात्रै हो, म खासै टिभीहरू नि हेर्नुन, अहिले भर्खर खोलेको थिएँ अनि ठ्याक्क खोल्दा नै।
ओके, सो एकदम अपरझट हुन्छ नि, एउटा सडनली यहाँले हेर्नु भएको रहेछ र यही मौकामा हाम्रो कुरा गर्ने मौका पनि त जुर्यो होइन, त्यसरी नै लिउँ यसलाई होइन। Thank you so much, phone गर्दै गर्नु होला हाम्रो कार्यक्रममा है, अनि किप वाचिङ, बाई बाई।
हजुर।
अर्को एकजना कलर आइसक्नु भएको छ, उहाँसँग पनि कुरा गरौँ। हेलो,
हजुर, हेलो, हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्कार।
हेलो,
हजुर हजुर।
ओके नमस्ते। यहाँको टेलिभिजनको भल्युम ठुलो छ जस्तो लाग्यो मलाई है, म फिडब्याक सुनिरहेको छु आफ्नै आवाज, त्यो भयो भने प्रष्टसँगले सुनिँदैन, त्यही भएर म्युट गरिदिनुहुन्छ प्लिज।
होइन, मैले म्युटै गरेको छु।
ओके, म्युट गर्नुभएको छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यहाँ भनी मण्डलबाट, काठमाडौँ।
काठमाडौँबाट। यहाँको शुभ नाम?
हजुर, मेरो नाम माया भण्डारी।
समथिङ भण्डारी भन्नुभयो है, माया भण्डारीजी।
हजुर, माया।
माया भण्डारीजी, ओके।
माया, हजुर।
सो के गर्नुहुन्छ मायाजी यहाँ?
म हाउसवाइफ हो।
हाउसवाइफ हुनुहुन्छ। सो अब नर्मली यो टाइममा, यो अब यो सिजनमा भनौँ न, यहाँ अब घरमा कस्ता गतिविधिहरू गर्नुहुन्छ, कुनै यस्ता टिप्स छन् जुन चाहिँ युजफुल हुन सक्छन् सायद हाम्रो लागि, हाम्रो अडियन्सको लागि?
हजुर, अलिक क्लियर आएन है।
हजुर,
हजुर, अलिक क्लियर आएन आवाज।
प्रष्टसँगले यहाँको पनि आवाज हामीले सुन्न सकिरहेका छैनौँ। म भन्दै थिएँ यहाँ नर्मली अब हाउसवाइफै हुनुहुन्छ, घर गृहस्थी सम्हालेर बसिरहनु भएको छ होइन, घरमा घर परिवार पनि हुनुहुन्छ होला। सो अहिले चाहिँ गर्मी महिना पनि लागिसकेको छ, भर्खरै हामीले जाडोलाई बाई बाई पनि भन्यौँ। अब काठमाडौँ बासिन्दा नै हुनुहुँदो रहेछ। सो काठमाडौँको वेदर त हामीलाई थाहा छँदैछ होइन कस्तो हुन्छ भनेर, अलिकति पानी पर्न साथ जाडो भएर आइहाल्छ होइन। सो नर्मली अब गर्मी महिनामा चाहिँ यहाँले के गर्ने गर्नुभएको छ? आफ्नो घर परिवारहरूसँग गर्ने कुनै त्यस्तै खालको जोइन्ट क्रियाकलापहरू पनि हुन सक्छन् वा कतै बाहिर जाने घुमघामको प्लान्सदेखि लिएर आफ्नो भनिदिनुहोस् न रुटिन के के हुन्छ भनौँ न।
हजुर, खासमा म अहिले काठमाडौँ बस्नु लागेको 1-2 वर्ष मात्रै भएको छ। म खास भैरहवा हो मेरो घर पहिला।
हजुर।
अहिले सानसानो बच्चाहरूको लागि म यहाँ आएको काठमाडौँ। अनि ठिकै छ, हामी त भैरहवा ठाउँमा बस्थ्यौँ पहिला। यहाँको वेदर चाहिँ ठिकै लाग्छ मलाई, हामीलाई वहाँ भैरहवा हेरेर यहाँ त।
ओके, यहाँको आवाज चाहिँ प्रष्टसँगले सुन्न सकिएन। I'm so sorry, सायद यहाँको फोन कल पनि डिस्कनेक्ट भइसकेको छ होला। हाम्रो दर्शकवृन्दलाई चाहिँ एकदमै विनम्र अनुरोध, प्लिज यहाँको टेलिभिजन सेटबाट चाहिँ कि अलिकति टाढा बसिदिनुहोस् कि चाहिँ म्युट गरिदिनु होला है। सो अर्को एकजना कलरसँग कुरा गरौँ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म मिलन केसी हजुर फर्पिङबाट।
मिलन केसीजी फर्पिङबाट गर्दै हुनुहुन्छ। मिलन, के छ फर्पिङतिरको हालखबर अहिले?
हजुर हजुर, यता अलिकति घाम राम्रो लागेको छैन, खोइ पानी पर्ला जस्तो पनि देखिँदैन, ठिक छ मौसम ठिक छ।
ठिकै छ। सो यहाँ के गर्नुहुन्छ मिलनजी?
म त यहाँ खेती किसानी हजुर, तरकारी सरकारी रोप्छु, हाल चाहिँ घरमै।
ओके, आज चाहिँ घरमै हुनुहुन्छ। सो एकदमै अर्ग्यानिक खानेकुराहरू यहाँले खान पाउनु भएको रहेछ, जुन अनफर्चुनेटली भनौँ न दुर्भाग्यवश हामीले चाहिँ त्यति धेरै खान पाइरहेका हुँदैनौँ यहाँ। अब यहाँ आफैले खेती किसानी गर्छु भन्नुभयो भनेपछि कस्ता किसिमका तरकारीहरू लगाउनु भएको छ त आफ्नो खेतबारीमा?
हो हजुर। अब मैले अब सिजनल हुन्छ अब त्यो लहरे तरकारीहरू अरू अब फर्सी,
सो हामीलाई भनिदिन सक्नुहुन्छ यस्तै कुनै उपायहरू? नर्मली अब घरमा लगाउन खोज्दा पनि कतिचोटि चाहिँ अब तरकारीहरू चाहिँ राम्रोसँगले नउम्रिने होइन, नफल्ने, अनि त्यो कारण के के हामीले कुरामा ध्यान दिनुपर्छ होला जस्तो लाग्छ? अलिकति सुरुवात जसले गर्न चाहनुहुन्छ भनौँ न, उहाँको लागि चाहिँ कुनै टिप्स यहाँले दिन सक्नुहुन्छ कि?
अब त्यस्तो अब विशेषज्ञकै रूपमा सुझाव मबाट केही पनि छैन। अब त्यसको लागि अलिकति त्यो बिजनको पनि राम्रो छनौट गर्नु पर्यो। अनि हजुर हजुर, अनि त्यसको लागि जुन हामी माटो तयारी गर्छौँ त्यसमा पनि अलिकति ध्यान दिनु पर्ला।
हजुर, माटोमा पनि ध्यान दिनु पर्यो। अनि नियमित रूपमा चाहिँ अब पानी दिनेदेखि लिएर अब मल जल जे जे हो होइन दिनुपर्ने पुर्याउनु पर्ने त्यो नै हो।
हो
त्यही पनि अब तरकारीलाई अझै राम्रो बनाउनुको लागि उत्पादन यसको एकदमै राम्रो होस् भनेर होस् भनेर सोच्नको लागि चाहिँ त्यस्तो केही उपायहरू पनि छन् कि यहाँले अपनाइरहनु भएको?
अब त्यस्तो खासै त्यस्तो स्पेसल ऊ नै त छैन, तर अब मौसमले पनि साथ दिनुपर्छ अलिकति। जस्तो अब
पक्कै पनि। फेरि फर्पिङतिर त एकदम धेरै लप्सी होइन, लप्सीहरू पनि फल्छ, त्यसै गरी अब त्यहाँबाट नै तितौराहरू पनि लिएर आइन्छ काठमाडौँतिर। लप्सीको तितौरा त एकदमै फेमस पनि छ फर्पिङको। अरू के छ त्यहाँको स्पेसियालिटी?
अब हो अहिले हजुरले भनेको जस्तै के अरे त्यो लप्सीहरू भयो, त्योभन्दा पनि अर्को होइन नासपाती, फर्पिङको नासपाती अथवा एफएम।
हजुर, मास, अहिले मासको पनि सिजन छ?
अहिले त होइन नि त नासपातीको सिजन, तर त्यहाँको अब आउँदैछ।
ए नासपाती भन्नुभयो मैले, हजुर हजुर, नासपाती डेफिनेटली नासपातीको सिजन त अब आउँदैछ, सायद बर्खाको सुरुवाततिर ओर बर्खा सकिसकेपछितिर आउँछ होला हो।
हजुर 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 हो, यो एक्चुअली यो साउन भदौतिर चाहिँ यसको अलिकति सिजन सुरु हुन्छ।
हजुर, ओके, भनेपछि नासपाती र फर्पिङ त हामी पनि जाने मौका पाएको थियौँ। त्यहाँको अब लप्सीको एउटा जुन फ्याक्ट्री रहेको छ जसले चाहिँ अब तितौराहरू उत्पादन गर्छ, त्यसमा पनि जाने हामीले मौका पाएका थियौँ केही समय अगाडि। सो यहाँले पनि लप्सी राख्नु भएको छ कि छैन त? लप्सीको रुख
लप्सीको रुख त्यस्तो अब एक दुई बोटहरू घर वरिपरि बारीतिर होला, तर व्यावसायिक रूपमा छैन भन्नु।
छैन। ओके, सो मिलनजी यहाँले हामीलाई फोन गर्नुभयो होइन, यहाँसँग कुरा गर्ने मौका पनि पायौँ र कार्यक्रममा यहाँले फोन गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला है त।
हस्।
Thank you so much.
वेल, उहाँ चाहिँ मिलनजी हुनुहुन्थ्यो फ्रम फर्पिङ र उहाँले पनि आफ्नो खेती व्यवसायको कुराहरू गर्नुभयो, कसरी चाहिँ अब मलजल गर्न सकिन्छ, कसरी चाहिँ आफ्नो खेती उत्पादनलाई चाहिँ अझै राम्रो बनाउन सकिन्छ भन्ने विषयमा छोटो मिठो जानकारी दिनुभयो। सो यस्तै कुनै कुराहरू छन्, एकदम समय सान्दर्भिक पनि भन्नु पर्ला, किनभने आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यहाँ वरिपरिको अब कस्तो छ त परिवेश, के हुँदैछ, के गर्दै हुनुहुन्छ, नर्मली अब कुनै काममा यहाँको विज्ञता रहेको छ, घरकै काममा किन नहोस्, कुनै पनि टिप्स रहेका छन् यहाँले हामीसँग सेयर गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई फोन गर्नुहोस् 5192002 र 5192003 मा। र म लरिसा छु आज यहाँ समक्ष के आज घरमै जुन आउने गर्छ यहाँको टेलिभिजन सेटमा हरेक दिन, हजुर शनिबार बाहेक, तर 12:30 बजेदेखि 1:30 बजेसम्म। र होम अफेयर्सका हामी कुराहरू उठाउने गर्छौँ, त्यसै गरी everything that revolves around life, खालि घरकै सेरोफेरोमा मात्र नभएर everything that comes across life ओर भनौँ न जिन्दगीकै समसामयिक विषयहरूमा चाहिँ हामी यस कार्यक्रममा कुरा गर्ने गर्छौँ। सो आज म मात्रै छु, त्यही भएर मलाई आज यहाँको धेरैभन्दा धेरै साथको अपेक्षा छ। 5192002 र 5192003 मा चाहिँ हामीलाई फोन गर्नुहोला। सो पुनः एकजना कलर हाम्रो लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। हेलो,
हेलो,
हजुर नमस्ते,
हजुर नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर,
हजुर को बोल्दै हुनुहुन्छ?
म पोखराबाट यो के अरे अमरसिंह चोकबाट बोल्दैछु।
पोखराबाट। यहाँको शुभ नाम के भन्नुभयो, एकचोटि फेरि भनिदिनुहुन्छ?
पर्वत पाखरिन।
ए पर्वत पाखरिनजी, के गर्नुहुन्छ पोखरामा यहाँ?
हजुर
यहीँ
हजुर, यसो घुमघामको लागि आएको थिएँ।
ए घुमघामको लागि जानुभएको, भर्खरै जानुभएको?
अनि
यहाँ कता बस्नुहुन्छ बस्न चाहिँ?
हजुर, बस्न चाहिँ म उता अलिकति तराईतिरै बस्छु।
तराईमा। तराईको कुन ठाउँमा?
यो त के भन्छ यो झापाभन्दा उता टाकाटुकातिर,
के भन्छ यहाँ भन्दै सोच्दै हुनुहुन्छ आफू बस्ने ठाउँको नाम पनि। झापाभन्दा अलि उता भनेपछि कता त स्पेसिफिकली?
इन्डियाको बोर्डरतिरै भन्नु पऱ्यो हजुर।
हजुर, सो पोखरा घुमघामको क्रममा हुनुहुँदो रहेछ। एक्लै जानुभएको कि फ्यामिली मेम्बर्ससँग जानुभएको कि साथीभाइसँगको घुमघाम हो कि यो?
होइन, म यसो काम विशेषले घुमघाम पनि हुन्छ भनेर आएको थिएँ कि,
हजुर
अनि कहिले पनि आएको थिइनँ पोखरा पनि,
हजुर,
अनि घुम्न पनि हुन्छ। अनि म चाहिँ यसो होटल व्यवसाय पनि गर्छु, अनि होटलको के रहेछ त्यतातिर पनि टुरिज्म एरिया हो भनेर घुमघामको लागि यसो आएको।
ओके,
अनि यहाँ बस्दा बस्दा कोठामा बस्दा बोर लाग्यो, कान्तिपुर हेरिरहेको थिएँ होइन, ट्याक्क फोन पनि लाग्यो।
हजुर,
पहिलोचोटि हो मेरो, त्यस्तो चलन छैन।
ओके, धेरै धन्यवाद हामीलाई फोन गर्नुभयो, सम्झिनु भयो होइन। सो पोखराको बसाइ अहिलेसम्म घुमघाम गर्ने क्रममा कस्तो भइरहेको छ त? रमाइलो भइरह होला पोखरामा?
एकदमै रमाइलो भएको छ। अब कहिले नआएको ठाउँ, अब यो टिभीतिर यताउता त्यो म्यापतिर चाहिँ हेरिन्थ्यो, देखिन्थ्यो।
भनेपछि घुमघाम गर्ने मौका पाउनुभयो पक्कै पनि होइन?
एकदमै।
अरू के के कता कता जानुभयो, के के गर्नुभयो त यहाँले?
अब तुरुन्तै फर्किने पक्षमा छु म, अलिकति मेरो काम पनि सकियो,
भनेपछि कति दिनको बसाइ थियो यहाँको?
लगभग एक हप्ता त भइसक्यो।
भइसक्यो एक हप्ता पोखरा भनेपछि यस्तो रमणीय ठाउँमा यहाँ हुनुहुँदो रहेछ, त्यहाँबाट हामीलाई यहाँले फोन गर्नुभयो होइन, यसको लागि धेरै धन्यवाद, निकै खुसी पनि लाग्यो।
हजुर।
Thank you so much. So अर्को एकजना कलरसँग पनि कुरा गरौँ। हेलो,
हजुर नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म धादिङ सुरेश गिरी दिदी।
धादिङबाट को भन्नुभयो?
सुरेश गिरी।
सुरेशजी धादिङबाट।
सुरेश गिरी धादिङ गजुरीबाट।
धादिङको कुन ठाउँबाट भन्नुभयो?
हाम्रो चाहिँ अलिक गजुरीभन्दा यता 5 किलोमिटर चाहिँ धादिङ बान्ते बजार भन्ने छ, यहाँ हाम्रो होटल भन्ने छ होइन, हाम्रो खाजा घर रेस्टुरेन्ट केकको कर्नर भन्ने त्यहाँ।
ए अनि यहाँ के गर्नुहुन्छ त सुरेशजी?
म चाहिँ होटलतिर जब गर्छु।
प्रष्टसँगले यहाँको आवाज पनि सुन्न सकिएको छैन, म एकदमै कोसिस गरिरहेको छु यहाँको आवाज सुन्नको लागि। होटलमा जब गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो हो?
हजुर, म होटलमा जब गर्छु।
ओके, सो कस्तो छ त धादिङतिरको अवस्था, के हुँदैछ अहिले त्यतातिर?
यहाँको चाहिँ हाम्रो मौसम चाहिँ अलि घमाइलो भएको छ, सधैँ घाम लाग्थ्यो, आज चाहिँ अलि घाम पनि लागेन, मौसम यसो बादल छ, त्यही हो दिदी होइन। अनि होटेलमा अब त्यही हो, अब होटेल चल्छ त्यही हो।
हजुर, ए ओके, सो वेल अब यहाँसँग कुरा त अझ पनि गर्न मन छ मलाई, तर एकदम प्रष्टसँगले यहाँको आवाज सुन्न नसकिएको कारणले गर्दा चाहिँ सायद हाम्रो कल पनि डिस्कनेक्ट हुन्छ होला केही क्षणमा। I'm so sorry, तर पुनः यहाँ हाम्रो दर्शकवृन्दलाई चाहिँ एकदम विनम्र अनुरोध छ होइन। सो कुराहरू पनि अब हामीले गर्ने क्रममा नै छौँ।
हजुर
अब भनौँ न नर्मली यहाँले अब धादिङदेखि काठमाडौँ त धेरै लामो डिस्टेन्स पनि छैन, दूरी पनि छैन होइन। सो होटल व्यवसायमा चाहिँ यहाँ संलग्न हुँदो रहेछ होइन।
हजुर
सो के गर्नुहुन्छ होटलमा चाहिँ यहाँ?
हजुर दिदी, म चाहिँ जब गर्छु यहाँ स्पेसल मेरो दाइको होटेल हो होइन। म यहाँ पहिला टुरिस्ट लाइनमा गर्थेँ, अहिले चाहिँ म यहाँ हाम्रो खाजा घरमा वेटर गर्छु।
Okay okay, so अनि हाम्रो कार्यक्रम के आज घरमै कतिको हेर्नुहुन्छ त यहाँ?
म सदा आज चाहिँ यसो फर्स्ट टाइम हेरेको तपाईँको प्रोग्राम आएर चाहिँ कलिङ गरेको लागिहाल्यो।
वेल एकदमै राम्रो कुरा पनि हो, किनभने धेरैजनाले आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, धेरैजनासँग कुरा पनि गर्ने मौका पाइयो होइन। हामीलाई फेसबुकमा पनि यहाँले फलो गर्न सक्नुहुन्छ होइन। सो नर्मली अब हामीले घरसँग रिलेटेड कुराहरूमा चाहिँ टिप्सहरू, जानकारीहरू, कुनै पनि इन्फर्मेसनहरू जुन चाहिँ एकदमै भनौँ न जानकारीमूलक हुन्छन् नि, त्यस्ता किसिमका कुराहरू चाहिँ गर्छौँ कार्यक्रममा चाहिँ बेसिकली।
हस्
सो आज चाहिँ अब हामी यहाँकैबाट चाहिँ धेरैभन्दा धेरै जानकारीहरू लिने प्रयास गर्दैछौँ होइन। सो अब अरू कुराहरू भन्नुपर्दाखेरि चाहिँ अब आफ्नो बारेमा पनि अरू थोक भनिदिनुहोस् न, यहाँ के गर्न रुचाउनुहुन्छ?
हजुर।
नर्मली अब बिदा भएको समयमा कता जानुहुन्छ, के गर्नुहुन्छ, कि गर्मीमा के गर्नुहुन्छ?
म चाहिँ बिदाको दिनमा साथीहरूसँग होइन रमाइलोसँग अब जानु मनपर्छ, त्यही हो होइन। साथीभाइहरूसँग एकदम सेयरिङ गर्नुपर्छ आफ्नो सुख सुख कुराहरू यसो।
ओके हजुर, अनि अरू के भन्दै हुनुहुन्थ्यो यहाँले होटलकै बारेमा भर्खरै भन्दै हुनुहुन्थ्यो। Well okay, I'm so sorry, यहाँ उहाँको कल चाहिँ डिस्कनेक्ट नै भयो। सो एकदम प्रष्टसँगले आवाज नसुनेको कारणले गर्दा पनि सायद यो प्रब्लम भइरहेको होला। सो हाम्रो दर्शकवृन्दहरू हाम्रो कार्यक्रम अहिले हेर्दै हुनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ, हामीसँग डाइरेक्टली कनेक्ट हुन सक्नुहुन्छ हाम्रो सेगमेन्ट गेट कनेक्टेड मार्फत 5192002 र 5192003। अहिले चाहिँ कार्यक्रममा छोटो commercial break, we will be right back. Alright, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ कि आज घरमै म लरिसाको साथमा, र आज चाहिँ हामी यहाँसँग प्रत्यक्ष कुरा गर्दैछौँ। हामी यहाँको फोन कल लिँदैछौँ। हाम्रो स्टुडियोको फोन नम्बर 5192002 र 5192003 मा फोन यहाँले गर्दै हुनुहुन्छ पक्कै पनि। र अहिले पनि हामीसँग एकजना कलर आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। हेलो हेलो हेलो,
हेलो,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सुमन पाण्डे खजुराबाट।
के भन्नुभयो यहाँको नाम?
सुमन पाण्डे खजुराबाट।
श्रीराम पाण्डेजी खजुराबाट।
हजुर
सुमनजी, अब यसो आवाज सुन्दाखेरि त यहाँ पक्कै पनि स्कुल जानुहुन्छ होला है?
हजुर हजुर
अहिले बिदा भइरहेछ, विन्टर समर भेकेसन हो?
हजुर
अहिले यहाँको बिदा भइरहेको छ हो स्कुल?
हजुर।
स्कुल जानुहुन्छ अहिले कुन क्लासमा सुमनजी?
अब 7।
अब क्लास 7मा प्रमोट हुनुभयो, ल बधाई छ,
हजुर
बधाई छ यहाँलाई। क्लास 6बाट 7मा जानुभयो होइन? ओके, सो अहिले के गर्नुभयो त अहिले जब बिदा छ यहाँको स्कुल? सो यो जुन एकदमै टाइम छ होइन, घर बसिरहनु भएको छ, के गरेर बिताउनुहुन्छ त घरमा बसेको समय?
हजुर। अब घर के गर्नु, टिभी हेर्नु नभए गेम खेल्नु मोबाइलमा।
टिभी हेर्नु पर्यो कि चाहिँ गेम खेल्ने, त्यति मात्र हो? अनि बाहिर गतिविधिहरू, बाहिर जाने, साथीभाइहरूसँग घुमघाम गर्ने, खेल्ने, दौडिने, कुद्ने, त्यो चाहिँ परेन?
हजुर। अब यस्तो घाममा घुम्न गऱ्यो भने त मम्मीले मारिहाल्नुहुन्छ नि।
हो, अनि बिहान बेलुका छ नि त, दिउँसो घाममा त होइन भनेर मैले अघि पनि भनेको थिएँ, धेरै दिउँसो घाममा दौडिने कुद्ने काम त गर्नु हुँदैन पक्कै पनि होइन। सो मेबी 10 देखि 4 को घामलाई चाहिँ हामीले अभोइड गर्न सक्छौँ कि, तर त्योभन्दा अगाडि बिहानको समय बेलुकाको समयमा त गर्न सक्यो नि होइन?
हजुर हजुर। बेलुका कहिलेकाहीँ फुटबल खेल्न जान्छु।
फुटबल खेल्नुहुन्छ भनेपछि साथीको ग्याङ एकदमै ठुलो छ जस्तो छ, फुटबल खेल्ने हो सुमनजीको हो?
हजुर।
फुटबल बाहेक अरू के कुन गेम्स खेल्नुहुन्छ त यहाँ?
अरू खेल्दिनँ त्यति।
खासै खेल्नुहुन्न, भिडियो गेम्सै खेल्न मनपर्छ यहाँलाई कि टिभी मात्र हेर्ने हो? सो अब के कस्तो कुरामा रुचि राख्नुहुन्छ त?
हजुर
यहाँको हबी चाहिँ के हो त?
हजुर।
हबी एउटा रुचि हुन्छ नि।
हबी सिङ्गिङ, डान्सिङ जस्तै।
सिङ्गिङ। सो सिङ्गिङको कुरा उठाइहाल्नुभयो, मिठो गीत गाएर सुनाइदिनुहुन्छ कि हामीलाई?
हजुर।
मिठो गीत गाएर सुनाइदिनुहुन्छ कि?
मिठो गीत,
जुन गीत छ यहाँको अब अहिले तुरुन्तै आइहाल्ने झट्ट।
मिठो गीत भनेपछि त
एकदम सोचमा डुब्नु भयो जस्तो छ सुमनजी, सोच्दै गर्नुहोस् न, हामीसँग समय अलिअलि त छ होइन, तर एउटा गीत गाएर हामीलाई अब अलिकति मनोरञ्जन पनि दिनुहुन्छ भने why not होइन?
हजुर।
हेलो, सुमनजी सोच्दै हुनुहुन्छ?
हेलो। हजुर अब
ओके, सोचेर फेरि फोन गर्नुहोस् है त हामीलाई एकैछिनमा।
हस् त।
Thank you so much. Well, उहाँ चाहिँ सुमनजी हुनुहुन्थ्यो, एकदमै रमाइलो कुरा हामीले उहाँसँग गर्ने मौका पायौँ। सो अर्को एकजना कलरसँग कुरा गरौँ। हेलो, हेलो। ओके, सायद डिस्कनेक्ट नै भयो होला उहाँको कल। 5192002 र 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्स। र हामीसँग कुनै पनि विषयमा कुरा गर्न चाहनुहुन्छ, आफ्नो बारेमा केही भन्न चाहनुहुन्छ हामीलाई भने हामीलाई यहाँले फोन गर्न सक्नुहुन्छ। र अर्को एकजना कलर आइसक्नु भएको छ, उहाँलाई लिउँ। हेलो,
हेलो,
हजुर नमस्ते।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
जुनु भण्डारी।
बिनु भण्डारीजी, कहाँबाट? जुनु भण्डारीजी, कटारीबाट।
कटारी। कटारी।
उदयपुर कटारीबाट यहाँले हामीलाई फोन गर्नुभयो। सो कटारीतिरको कस्तो छ अवस्था, के छ, के हुँदैछ त्यतातिर? मैले आफ्नै आवाज सुनिरहेको छु, प्लिज यहाँको भल्युम अफ गरिदिनुहुन्छ कि म्युटै गरिदिनु भयो अझ राम्रो। उहाँको राम्रोसँग आवाज पनि आइरहेको थिएन, त्यही भएर चाहिँ सायद फोन चाहिँ डिस्कनेक्ट भएको छ। एकदमै खुसी लाग्छ किनभने नेपालको विभिन्न कुनाबाट होइन हामीलाई यहाँले फोन गरिरहनु भएको छ, सम्झिरहनु भएको छ। पक्कै पनि हाम्रो टेलिभिजन यहाँले हेर्दै नै हुनुहुन्छ। सो हामीलाई पक्कै पनि यहाँले फोन गर्दै गर्नुहोस् 5192002 र 5192003 मा। र हामीलाई फेसबुक मार्फत यहाँले लाइभ अहिले प्रत्यक्ष पनि हेर्दै हुनुहुन्छ अहिलेको हाम्रो कार्यक्रम। सो के भइरहेको छ भन्दाखेरि हामी यहाँकै फोन कल्सहरू चाहिँ अहिले लिने प्रक्रियामा छौँ। सो अलिकति समरको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब बालबच्चाहरूलाई चाहिँ कसरी हेरविचार पुर्याउने भन्नेदेखि लिएर अन्य कुराहरू, स्पेसली एक्टिभिटिजहरूको कुरा गऱ्यौँ। अघि सुमनजीले हामीसँग कल गर्दै हुनुहुन्थ्यो, कुरा गर्दै हुनुहुन्थ्यो कि खालि अब भिडियो गेम खेल्छु म, टिभी हेर्न रुचाउँछु भनेर, तर ती मात्रै कुराहरूले के उहाँलाई पुग्छ त भन्ने कुराहरू पनि सँगसँगै उठ्छन्। किनभने अहिले बच्चाहरू धेरैभन्दा धेरै ल्यापटपदेखि लिएर कम्प्युटर, ग्याजेट, फोनमा नै व्यस्त रहन्छन्। तर अलिकति फिजिकल एक्टिभिटी चाहिँ कहाँ छ त, हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन, त्यो सायद रोल भनेको चाहिँ पेरेन्ट्सको हुनसक्छ, अभिभावकको हुनसक्छ, साथीभाइको पनि हुन्छ। त्यही भएर चाहिँ त्यो एउटा माहौल सृजना गरिदिने काम चाहिँ पेरेन्ट्सको धेरैभन्दा धेरै हुन्छ। सो मैले अघि पनि भन्दै थिएँ, सायद यो गर्मीको बेलामा चाहिँ दिउँसोभन्दा पनि बिहान वा बेलुकाको समयमा चाहिँ बढी फिजिकल एक्टिभिटिजमा चाहिँ हामीले उनीहरूलाई इन्भल्भ गराउन सक्छौँ। सो अर्को एकजना कलर हाम्रो लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। हेलो, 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 हजुर नमस्ते,
हेलो, नमस्ते।
को बोल्दै हुनुहुन्छ,
मेरो नाम विभूषित, म दिल्ली बजारबाट,
कहाँबाट भन्नुभयो?
दिल्ली बजार पुतली सडक।
पुतली सडकबाट। यहाँको शुभ नाम?
मेरो नाम विभूषित,
हजुर, अझै राम्रोसँग सुनिएन।
विभूषित रिमाल।
विभूषित रिमालजी पुतली सडकमा हुनुहुन्छ यहाँ अहिले होइन? सो के गर्नुहुन्छ त यहाँ विभूषितजी?
हजुर, म अब ब्याचलर्स सिध्याएर अब मास्टर्सको लागि अप्लाई गर्दैछु अस्ट्रेलियामा।
ओके, अस्ट्रेलिया जाने योजना बनाउँदै हुनुहुन्छ।
हजुर।
सो अस्ट्रेलिया नै किन वा विदेश नै किन? नेपालमा पनि त सायद मास्टर्सका धेरै राम्रा राम्रा प्रोग्राम्स छन् होइन, डेफिनेटली छन्, तर बेटर अपर्च्युनिटी त छन् होला, छनै होइन डेफिनेटली अस्ट्रेलियामा। तर एउटा कुनै यस्तो रिजन जसको कारणले चाहिँ तपाईँ अस्ट्रेलिया नै जान चाहनुहुँदैछ अहिले?
हजुर हजुर, मेरो चाहिँ कस्तो भने म पहिल्यैदेखि अब सेन्ट जेभियर्स जावलाखेलमा पढेर हुर्केको, अनि सेन्ट जेभियर्समा पढाए भएर चाहिँ अब होल लाइफै अब saint Xavier's saint Xavier's saint Xavier's saint जेभियर्सबाट अब भर्खर अब मास्टर्समा चाहिँ अस्ट्रेलियामै किन भन्दाखेरि चाहिँ ट्राभल एन्ड टुरिज्म पढ्नको लागि।
ओके, ट्राभल एन्ड टुरिज्मको लागि चाहिँ यहाँ जाँदै हुनुहुन्छ। सो यो टु इयर्स प्रोग्राम हो सायद यहाँको।
हजुर, हो हो हो,
ओके, सो 2 इयर्स प्रोग्रामको लागि यहाँ जान चाहँदै हुनुहुँदो रहेछ होइन? तर पक्कै पनि अब फर्केर आइसके मेबी अब डेफिनेटली आउनु पनि पर्छ होइन, आफ्नो स्वदेशमा आएर फर गुड होइन?
डेफिनेटली त्यस्तो त कुरै छैन नि, एक्सपिरियन्स ग्यादर गर्न। हजुर, मात्र experience gather गर्नको लागि त
So the good thing about Australia is होइन, किनभने तपाईँ अस्ट्रेलिया र सायद अब कुन चाहिँ ठाउँ जान खोज्दै हुनुहुन्छ?
मलाई त क्यानाडा मनपर्छ, नर्वे, आइसल्यान्ड मनपर्छ,
ओके, तपाईँलाई अलिकति चिसो ठाउँ मनपर्छ,
त्यस्तो कन्ट्रिजहरू। हजुर, मलाई ट्राभल गर्न मनपर्छ है। त्यो एउटा मलाई एउटा हेबिट चाहिँ, हबिट सरी हेबिट चाहिँ एउटा मेरो ट्राभलिङ चाहिँ छ।
ट्राभलिङ छ यहाँको हबीमा? Okay, nice.
एकदमै ट्राभलमा एकदम इन्ट्रेस्ट भएको भएर चाहिँ नेपाललाई recognition.
So but the good thing about since तपाईँ काठमाडौँमा हुनुहुन्छ अहिले, अब अस्ट्रेलिया जाने योजना बनाउँदै हुनुहुन्छ होइन?
अहिले चाहिँ म काठमाडौँ घरमै छु। हजुर।
एकदमै गर्मी ठाउँ त हो नै अस्ट्रेलिया, अलिकति अब मरुभूमि पनि छ, आइल्यान्ड त डेफिनेटली the biggest island हो, largest island in the world होइन। तर अब सिडनीतिर, सिडनी साइडतिर जानुभयो भने सायद अलिकति मोडरेट क्लाइमेट जुन चाहिँ तपाईँले काठमाडौँसँग रिलेट गर्न सक्नुहुन्छ त्यस्तो पाउनु होला। तर अब कस्तो ठाउँमा जाँदै हुनुहुन्छ भन्ने कुरा हो। सो कमिङ ब्याक टु हाम्रो समर रिलेटेड टपिक होइन, यहाँ अब समरमा चाहिँ नर्मली के गर्न रुचाउनुहुन्छ?
म त यहाँ अब म अहिले चाहिँ अब कस्तो भने म्यान पावरमा काम गरेर हुन्थेँ होइन।
हजुर,
अनि अहिले चाहिँ मैले एमिटी युनिभर्सिटी इन्डियाकोमा चाहिँ अहिले पढिरहेको छु र मैले त्यहाँबाट ब्याचलर्स कम्प्लिट गरेँ।
ओके
अनि म अहिले हलिडेको लागि काठमाडौँमा छु।
ओके। सो म यहाँलाई सोधेँ, ओके, सो यहाँको फ्युचर प्लान्सको त हामीले कुरा सुनि नै हाल्यौँ होइन, र त्यसको लागि पनि बेस्ट विसेस।
हजुर हजुर।
त नर्मली अब गर्मी महिनामा यहाँले रुचाउने एक्टिभिटी कुनै त्यस्तो छ साथीभाइसँग वा फ्यामिलीसँग कतै बाहिर जाने वा गर्ने?
एकदम एकदमै रमाइलो एक्टिभिटिज भनेको बाइकमा
हजुर
हामी साथीभाइहरू मिलेर we go to ride to different types of places and chill out, त्यस्तो हुन्छ हाम्रो ग्याङमा चाहिँ, त्यही हुन्छ मेन चाहिँ त्यो हो।
हजुर, सो चिल आउट गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। So one of the activities चाहिँ त्यो नै भयो होइन। So thank you so much for calling.
हजुर हजुर।
हामीलाई फोन गर्दै गर्नुहोला, हाम्रो प्रोग्राम हेर्दै गर्नुहोला।
या thank you. कस्तो लाग्यो आज।
हजुर,
Beautiful as and you're looking beautiful as always.
thank you so much Bibhushiji, thank you for calling. So well, यहाँको फोन कल्स दिने प्रोसेस एउटा क्रममा नै छौँ हामी यहाँसँग प्रत्यक्ष कुरा पनि गरिरहेका छौँ। अहिले कान्तिपुर टेलिभिजन HD यहाँ हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, म लरिसाको साथमा र 5192002 अनि 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्स। अहिले चाहिँ पुनः समय भएको छ र छोटो मिठो कमर्सियल ब्रेकको, हामी फेरि आउनेछौँ। वेल, सायद एकैछिनमा हामी ब्रेक पनि लिने छौँ होला। So okay, so maybe it's time for another break भन्दा सेकेन्ड हाम्रो लास्ट ब्रेक अहिले। सो के आज घरमै तपाईँ हेर्दै गर्नुहोला। ओके, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै, म लरिसाको साथमा र आज हामी यहाँको कल्स दिँदैछौँ हाम्रो कार्यक्रममा। हामीसँग डाइरेक्टली कनेक्ट यहाँ हुन सक्नुहुन्छ 5192002 र 5192003 मा। र अहिले पुनः एकजना कलर हाम्रो लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। हेलो,
हजुर
हजुर नमस्ते,
नमस्ते हजुर।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ए रामकुमार बस्नेत, लालगढ।
लालगढबाट रामकुमार बस्नेतजी, के गर्दै हुनुहुन्छ?
हजुर।
एकदम गर्मी होला लालगढतिर त हो अहिले?
ओहो, कुरा नगर्नुहोस्, पानी आएको छैन।
अह, आउँछ होला होइन, त्यही के अब अपेक्षा गरौँ, बिस्तारै बिस्तारै पानी अब आउने सिजन पनि छ छैन है।
खै सबैतिर पऱ्यो, यहाँ चाहिँ मात्रै परेको छैन।
सो यहाँ के गर्नुहुन्छ लालगढमा?
ए म खेती किसान हजुर।
खेती किसानी गर्नुहुन्छ होइन। सो हाम्रो कार्यक्रम हेरिरहनु भएको रहेछ, हामीलाई फोन गर्नुभयो। सो नर्मली अब खेती किसानी भनेपछि अब त्यसमै बिजी त भइ नै हालिन्छ होइन, त्यही कामहरूमा नै आफ्नो कामहरू त गर्नु परि नै हाल्छ।
हो हो,
तर अब गर्मी धेरै जसो त गर्मी नै हुन्छ तराईतिर, अब जाडोमा पनि शीतलहर लाग्नेदेखि लिएर समस्याहरू त अरू पनि हुन्छन्।
गर्मी धेरै छ यहाँ। हो हो हो।
अब जाडोमा पनि एकदमै धेरै जाडो, गर्मी पनि एकदमै धेरै जाडो, गर्मी भनौँ न। तर नर्मली अब यहाँ के गर्नुहुन्छ, अब अलिकति फ्री टाइम कुनै बेला पाउनुभयो भने आफ्नो खेती किसानीबाट, आफ्नो कामबाट बाहेक चाहिँ?
अँ, मेरो फ्री टाइमै छैन, यताउति यो चाहिँ खेती किसानी भनेको गाई बस्तु कुखुरा बाख्रा, त्यसबाट चाहिँ फुर्सद एक मिनट पनि हुँदैन मलाई, बिजी।
हजुर, एकदम बिजी बिजी हुनु त एक किसिमले
अहिले भर्खर खाना खाएर टिभी हेर्दै थिएँ अनि फोन लागिहाल्यो।
हो है, बिजी हुनु एक किसिमले धेरै राम्रो पनि हो। तर अब बिजी पनि कुन हदसम्म हुने भन्ने कुरा हो। कतिको यहाँले चाहिँ अब इन्जोय गर्नु भएको छ त होइन, आफ्नो बिजी लाइफलाई, आफ्नो बिजी जिन्दगीलाई चाहिँ कतिको इन्जोय गर्नु भएको छ भन्ने कुरा पनि हुन्छ।
जिन्दगीलाई त अब मेरो त निकै नै अब चाहिँ 40-45 अब केटाकेटी पढाउने, केटाकेटीबाट चाहिँ सन्तुष्टि लिने।
तर अब जिन्दगी भनेको पनि त्यस्तै त हो नि होइन। अब एक किसिमले अब कुनै न कुनै काम गर्दै जानु पर्यो, कसै न कसैको लागि गर्नु पनि पर्छ, आफ्नो लागि गर्नुपर्छ होइन। रोजीरोटीको कुराहरू हुन्छन्, त्यसमा अनेक कुराहरू पनि आउँछन्। वेल, यहाँको कल डिस्कनेक्ट भयो जस्तो लाग्यो, I'm so sorry. उहाँसँग अझ पनि कुरा गर्न मन त थियो। र अहिले अर्को एकजना कलर आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। हेलो,
हेलो,
हजुर नमस्ते,
नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म रिमा बराल।
के बराल भन्नुभयो? रिमा बरालजी, कहाँबाट?
रिमा, हजुर, म ठिमीबाट।
ठिमीबाट। के गर्नुहुन्छ रिमाजी यहाँ?
हजुर, म पढ्दैछु,
पढ्दै हुनुहुन्छ, कुन लेभलमा?
ब्याचलर लेभल कम्प्लिट हुन लाग्यो।
कम्प्लिट हुन लागिसक्यो। सो के गर्नुहुन्छ त नर्मली अब फ्री टाइममा पढाइ बाहेक कस्ता किसिमका गतिविधिमा यहाँ संलग्न हुनुहुन्छ?
पढाइ बाहेक फ्यामिलीहरूसँग भेटघाट गर्ने, घुम्न जाने,
साथीभाइहरूसँग भेटघाट गर्ने, बुक्सहरू पढ्ने।
हजुर। सो अहिले चाहिँ यहाँको के बिदा भइरहेको छ कि कलेज गइ नै रहनु भएको छ कि इक्जाम्स पो आउँदैछ कि के छ?
हजुर।
अहिले यहाँको बिदा भइरहेको हो कि अहिले कुनै मतलब इक्जामहरूको तयारीमा हुनुहुन्छ?
हजुर, प्री बोर्ड आउनु लागिरहेछ, त्यही भएर घरमै हो।
भनेपछि पढ्दै हुनुहुन्छ, बेसरी तयारीमा हुनुहुन्छ भनौँ न होइन, प्री बोर्डको लागि।
इक्जामको तयारीको लागि।
सो अब अहिले त गर्मी महिना छ होइन, नर्मली अब साथीभाइसँग जान्छु रमाइलो गर्छु फ्री टाइममा भन्नुभयो।
हजुर।
सो अब घुमघाम मात्र गर्ने हो कि कुनै अब यस्तो कहिलेकाहीँ युजली अब हाम्रो त कस्तो छ भने चलन यहाँ चाहिँ जाडो महिनामा पिकनिक गइन्छ होइन, गर्मी महिनामा गर्ने भनेको प्रायः अब स्विमिङहरू गर्छ, कतिजनालाई अब आउँछ, कतिजनालाई आउँदैन, कतिजनालाई त्यही कुरामा रुचि लाग्छ भन्ने हुँदैन।
हजुर।
तर यहाँको पनि त्यस्तै केही साथीभाइसँग जाने स्पेसिफिक ठाउँ छ कि होइन, जुन ठाउँमा चाहिँ यहाँ रेगुलरली गइरहनुहुन्छ, अरू कुनै यस्तै अरू नै कुनै किसिमका गतिविधिहरू जुन जसमा चाहिँ यहाँ अब भनौँ नियमित रूपमा गरिरहनुहुन्छ नियमित रूपले, त्यस्तो केही छ?
त्यस्तो त केही पनि छैन। समरमा म त्यस्तो खासै केही पनि गर्दिनँ।
हजुर।
अब चाहिँ यता इक्जाम सकिन्छ नि त, ठ्याक्क इक्जाम बोर्ड के अरे बोर्ड इक्जाम सकिन्छ नि त अब। अनि त्यसपछि चाहिँ सबै साथीभाइहरू मिलेर अब डिफ्रेन्ट डिफ्रेन्ट, हामी त भ्याली बाहिरको मान्छे, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ हाम्रो जाने प्लान छ। त्यति अरू खासै त केही छैन।
जाने प्लान छ भनेपछि घुमघाम बनाउने योजना रहेछ होइन, घुमघाम गर्ने योजना रहेछ। सो अल the best, यहाँको इक्जामको लागि पनि एकदमै धेरै धेरै शुभकामना, राम्रोसँगले तयारी गर्नुहोस् है त। Thank you so much.
हस्, thank you.
Thank you so much. र अर्को एकजना कलर आइसक्नुभयो, उहाँसँग कुरा गर्नु चाहिँ पर्छ नै, तर यहाँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ 5192002 र 5192003मा। हामीसँग आज प्रत्यक्ष रूपमा यहाँ कुरा गरिरहनु भएको छ कि आज घरमैमा म लरिसा छु र कान्तिपुर टेलिभिजन एचडीमा प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँको टेलिभिजन सेट मार्फत हामीलाई हेर्न सक्नुहुन्छ भने हामीलाई यहाँले लाइभ फेसबुकबाट पनि हेर्दै हुनुहुन्छ र एट the same time हामीलाई चाहिँ यहाँले युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, हाम्रो भिडियोजमा कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो कुनै पनि प्रतिक्रियाहरू छन्, कमेन्ट्स छन्, कुनै पनि कुराहरू कार्यक्रमलाई अझ सुधार्नको लागि यदि यहाँले यो गर्दै हुन्थ्यो भने जस्तो लाग्छ भने प्लिज त्यो पनि एकदमै हार्टली हामीले welcome गर्छौँ। सो यस्ता कुराहरू चाहिँ हामीलाई दिनुहोला। र वेल अघि मैले कुरा गर्दै थिएँ कि गर्मी महिनामा हाम्रा बालबच्चालाई चाहिँ कसरी हामीले कस्ता किसिमको एक्टिभिटिजमा इन्भल्भ गराउन सक्छौँ भनेर, स्पेसली हाम्रो देशमा चाहिँ त्यो किसिमको कल्चर पनि छैन समर एक्टिभिटी, विन्टर एक्टिभिटी भनेर। तर अहिले चाहिँ अब धेरैवटा स्कुल्सले समर क्याम्प, विन्टर क्याम्प गर्ने जस्तो त्यो कल्चर त लिएर आएको छ। तर पनि एज अ पेरेन्ट हामीले उनीहरूलाई धेरै कुरामा इन्भल्भ गराउन सक्छौँ र जति सक्षम अहिले बनायौँ त्यति नै भनौँ न प्रोएक्टिभ उनीहरू चाहिँ फ्युचरमा गएर हुन्छन्। जस्तै कि म कुरा गर्दै थिएँ विभिन्न किसिमका गतिविधि, जस्तै स्विमिङ हुनसक्छ वा साइक्लिङ हुनसक्छ वा कुनै पनि यस्ता खेलकुदहरू जुन चाहिँ पेरेन्ट्सले आफ्नो बालबच्चासँग, आफ्नो किड्सहरूसँग चाहिँ कुनै एउटा स्पेसिफिक टाइममा गर्न सकुन् होइन। र सायद खेलकुद पनि हुनसक्छ, कुनै इन्डोर गेम्स पनि हुनसक्छन्, आउटडोर गेम्स पनि हुनसक्छ, कतै घुम्न जाने प्लान हुनसक्छ। त्यसले चाहिँ पेरेन्ट र बच्चा बिचको चाहिँ एउटा बन्डिङ पनि अझै राम्रो बनाइदिन्छ होइन। बन्डिङ एउटा सेयरिङ, लभ बन्ड हुने टाइम पनि राम्रो हुन्छ र एट the same time अलिकति रिक्रिएसन जस्तो रमाइलो जस्तो क्षणहरू पनि बिताउन पाउँछन् बालबच्चाले, सिक्ने नयाँ कुराहरू जान्ने मौका पनि पाउँछन्। सो अहिले अर्को एकजना कलर आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। हेलो, हेलो, हजुर नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ?
Hello.
Okay, सायद उहाँको टेलिभिजनको सेट पनि अन थियो, उहाँले आफ्नो आवाज सुन्न प्रयास गर्दै हुनुहुन्थ्यो होला। सो जति पनि हाम्रो दर्शकवृन्दले हामीलाई फोन गर्दै हुनुहुन्छ, प्लिज यो कुरा ध्यान दिनुहोस्। हामीलाई चाहिँ अब एकदमै डिस्ट्र्याक्सन हुन्छ जब यहाँले टेलिभिजनको भल्युम पनि अन गर्नुहुन्छ, त्यो एउटा क्युरियोसिटी हुन्छ, सुनौ आफ्नो आवाज, हेरौँ बुझौँ भनेर, तर त्यसले गर्दा चाहिँ फिडब्याक नराम्रोसँग आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँको आवाज पनि सुन्न सक्दैनौँ, त्यही भएर त्यो चाहिँ एकदमै डिस्ट्र्याक्सन हुन जान्छ है। सो म कुरा गर्दै थिएँ bonding time between parents and kids होइन, त्यसले चाहिँ रिक्रिएसन पनि दिने, एन्टरटेनमेन्ट पनि हुने, बालबच्चालाई नयाँ नयाँ कुरामा इन्ट्रेस्ट हामीले जगाउन सक्छौँ। सानोतिनो कुरा, एकदमै ठुलो कुरा बाहिर के गर्न सकिन्छ के हुन्छ भनेर विचार गर्नुभन्दा पनि let's start from home. Maybe चेसहरू खेल्नेदेखि लिएर इन्डोर गेम्समा त धेरैवटा एक्टिभिटिजहरू हुन्छ नि त गर्न सक्ने, maybe father and son or mom or son, mom or the kids सँगसँगै बसेर गर्ने एक्टिभिटिजहरू त डेफिनेटली हुन्छ नै होइन। सो अर्को एकजना फेरि कलर, अघि नैको हाम्रो एकजना कलर आइसक्नु भएको छ भन्ने मैले बुझेँ, सो उहाँसँग कुरा गरौँ। हेलो,
हेलो,
हजुर नमस्ते फेरि यहाँलाई।
नमस्ते। हजुर
हजुर नमिता अर्यालजी भन्नुभयो होइन, कहाँबाट गर्दै हुनुहुन्छ?
हजुर, म पोखरा लेकसाइडबाट।
पोखरा लेक साइडबाट। ओके, सो के छ त हालखबर?
हजुर
अघि पनि एकजनाले हामीलाई पोखराबाट फोन गर्नुभएको थियो होइन, यहाँ चाहिँ हाम्रो दोस्रो कलर पोखराबाट।
हजुर हजुर हजुर।
एकदमै खुसी लाग्यो पोखरादेखि हामीलाई यहाँले सम्झिनु भयो। के गर्नुहुन्छ यहाँ पोखरामा?
म हाउसवाइफ हो।
हाउसवाइफ हो।
हजुर।
सो अहिले पोखराको वेदर कस्तो छ त त्यहाँ?
अहिले यहाँको वातावरण राम्रो छ, कुल छ, पानी नि परेको छैन, घाम नि लागेको छैन।
हो, सो अब पोखरा जस्तो ठाउँ चाहिँ युजली पानी परिरहन्छ नि होइन, एकदमै धेरै पानी परिरहन्छ।
हजुर
सो त्यो टाइमलाई चाहिँ यहाँले अब कसरी, मतलब युजली अब छाता त सधैँ यहाँले बोकेर हिँड्नु नै हुन्छ होला होइन, तर त्यो बाहेक अब घर गृहस्थी यहाँले सम्हाल्दै हुनुहुन्छ, हाउसवाइफ हुनुहुन्छ भनेपछि अलिकति फ्री टाइम आफ्नो घरबाट बाहेक यदि पाउनुभयो भने चाहिँ कस्ता कार्यमा यहाँ चाहिँ कस्ता कार्य यहाँ गर्न रुचाउनुहुन्छ?
हजुर। अब यो फ्री टाइममा अब नानी बाबुहरूलाई फ्री भएको बेला अब धेरै त बाबु नानीहरूको स्कुलै हुन्छ, स्याटरडे नै हो फ्री हुने।
हजुर।
हजुर, उहाँहरूलाई अब स्विमिङ गर्न लाने, साइक्लिङ हुन्छ, आउटडोर गेमहरू हुन्छ, जस्तै अब आउटडोरमा सबै फ्यामिली मिलेर गेमहरू खेल्ने, अब क्रिकेट हुन्छ, ब्याडमिन्टन हुन्छ,
हजुर,
त्यस्तो गेमहरू हामीहरू भइरहेको छ हामी फ्यामिलीमा।
ओके।
हजुर
सो त्यो त बालबच्चाको लागि यहाँले गर्नुहुन्छ होइन, र अब अभिभावकको जिम्मेवारी त छँदै नै छ।
हजुर
So thank you so much, पोखरादेखि हामीलाई फोन गर्नुभयो, यस्तो रमणीय ठाउँदेखि हामीलाई सम्झिनुभयो, thank you so much.
हजुर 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 हजुर, धन्यवाद।
अर्को एकजना कलरसँग कुरा गरौँ। हेलो,
हेलो हजुर नमस्ते।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म सन्तराज लामा बोल्दैछु। हजुर
सन्तराम लामाजी भन्नुभयो?
सन्तराज लामा।
सन्तराज लामाजी कहाँबाट भन्नुभयो?
म काठमाडौँको यो सतुङ्गलबाट बोल्दैछु। हजुर
यहीँबाट, तर कुन ठाउँबाट भन्नुभयो प्रष्टसँग सुनिएन, एकचोटि फेरि भनिदिनुहुन्छ?
हजुर सतुङ्गलबाट, यहाँ काठमाडौँ सतुङ्गल।
ए, सतुङ्गलबाट भन्नुभयो। हजुर, के गर्नुहुन्छ त यहाँ?
म खास त निर्माण सम्बन्धी काम गर्ने हो होइन।
हजुर,
आज अलिकति सन्चो नभएर यसै घरमा बसिरहेको थिएँ, तपाईँको प्रोग्राम ठ्याक्क आइरहेको रहेछ अनि एक कल गरिदिउँ न त भनेर।
एक कल गरिदिउँ न। हजुर, सो अब हामी चाहिँ अब विभिन्न विषयमा त कुरा गर्दैनछौँ, तर एउटा फोकस भनेको चाहिँ समर रिलेटेड कुरा नै छन् होइन। सो आफ्नो अलिकति फ्री टाइम पाउनुभयो भने युजली यहाँ चाहिँ के गर्न रुचाउनुहुन्छ, कतै जानुहुन्छ, केही क्रियाकलाप गर्नुहुन्छ, कस्ता किसिमका?
हजुर धेरै जसो त म कामै गर्छु होइन, बाँकी रहेको कामहरू टाइमहरू चाहिँ अब यस्तो टिभीहरू हेर्ने, त्यो सामाजिक सञ्जालहरू चलाउँछु अनि गीत गाउँदा एकदम खुसी लाग्छ, कहिलेकाहीँ गीतहरू गुनगुनाउँछु गाउँछु।
हजुर। हजुर,
अनि विशेष आज अलिकति गुनगुनाउँ कि भनेर पनि मैले कल गरिरहेको थिएँ खास त।
ओके, प्लिज why not, हामी चाहिँ एकदमै welcome गर्छौँ यहाँलाई। गीत गाउँदै हुनुहुन्छ यहाँ?
थोरै प्रयास गर्दै खास हुन्छ।
ओके प्लिज। हजुर हजुर,
हुन्छ। जता हिँड्यो त्यतै तान्ने बेमानी यो माया, हो हो हो। जता हिँड्यो उतै तान्ने बेमानी यो माया, एक्लै परे मनै लाने बैगुनी यो माया, माया छाडी नजाऊ कतै कहीँ बिर्सिदेला, माया छाडी नजाऊ कतै कहीँ बिर्सिदेला, जोबन पनि काँडै होला फुल झरिदे। Thank you, यति मात्रै गरौँ।
Thank you so much. एकदमै मिठो गाउनु हुँदो रहेछ यहाँ होइन, र सबैजनामा यो प्रतिभा पनि हुँदैन जस्तो लाग्छ। अब सबैजनाले गीत त गाउनुहुन्छ, तर कतिको मिठो गाउनुहुन्छ कतिको मिठो गाउनुहुन्न भन्ने कुरा। So thank you so much. अर्को एकजना कलरसँग हामी कुरा गरौँ। हेलो हेलो हेलो,
हेलो,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म
हजुर, यहाँको शुभ नाम?
उदित चौधरी।
विभूत पौडेलजी।
उदित चौधरी।
ओके, उदीप चौधरीजी। सो कहाँबाट गर्दै हुनुहुन्छ उदीप चौधरीजी यहाँले फोन?
इटहरी।
इटहरीबाट गर्दै हुनुहुन्छ। सो के गर्नुहुन्छ यहाँ? स्टुडेन्ट हो, विद्यार्थी हुनुहुन्छ?
राम्ररी सुनेन जस्तो छ।
राम्ररी सुनिएन। तपाईँको टेलिभिजनको भल्युम कम गरिदिन सक्नुहुन्छ कि अनि त्यसपछि राम्रोसँग सुनिन्छ? अफै गरिदिनु भयो भने चाहिँ टिभी बरु एकैछिन अफ गरिदिनु भयो भने चाहिँ कि म्युट गरिदिनु होला।
अब गर्दै।
ओके, सो यहाँ स्टुडेन्ट हुनुहुन्छ हो,
घरमै।
विद्यार्थी हुनुहुन्छ
हो।
हो? अहिले कुन कुन क्लासमा, कुन लेभलमा?
7।
क्लास 7मा। अनि अहिले चाहिँ बिदा भइरहेको छ यहाँको? अहिले बिदा छ। सो अब के गर्नुहुन्छ त अहिले गर्मी महिनामा भनौँ न, अब क्लास 7 यहाँ गइसक्नुभयो, सो अहिलेको टाइममा चाहिँ कसरी स्पेन्ड गर्दै हुनुहुन्छ त घरमा समय?
ए, घरमै बसेर।
घरमै बसेर अलिअलि खेलकुद, रमाइलो, यताउता घुमघाम?
मलाई घुम्न मन लाग्दैन, घरमै बस्छु।
घरमै बस्नुहुन्छ। ओके, सो अलिअलि घुमघाम रमाइलो गर्ने, खेलकुद गर्ने काम पनि गर्नुपर्छ, त्यो चाहिँ अब आफ्नो लागि पनि होइन, र साथसाथै अब फिजिकल हेल्थको लागि पनि हो। भर्खर क्लास 7मा पुग्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै अब त्यसको महत्त्व चाहिँ विभिन्न किसिमका हुन्छन् होइन। So well, thank you so much. आज हामीलाई विभिन्न ठाउँबाट धेरै, एकदमै धेरै कल्स आए र हामीले मौका पनि पायौँ यहाँसँग कुरा गर्नको लागि। Thank you so much. एकदमै ओभरवेल्मिङ रेस्पोन्स भन्छौँ हामी चाहिँ यसलाई। र आज हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट म लरिसाले पनि बिदा माग्ने बेला भइसकेको छ। भोलि शुक्रबार पुनः 12:30 बजे के आज घरमै लिएर आउने नै छौँ। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला।
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.